आज हाम्रो टपिक छ बोन्डको ड्युरेसन, हैन। योभन्दा अगाडि हामीले बोन्डको भ्यालुएसन पढ्यौँ, हैन। त्यसपछि बोन्डको यिल्ड मेजर, बोन्डको भ्यालु कसरी निकाल्ने अनि बोन्डको रिटर्न, त्यो बोन्डले कति रिटर्न दिन्छ भन्ने कुरा हामीले के गर्यौँ, क्यालकुलेसन गऱ्यौँ। र यो लेक्चरमा चाहिँ हामीले के हेर्दैछौँ, ऋणपत्रको अवधि है, भनेको ड्युरेसन अफ बोन्ड। अब यसको मिनिङ यहाँ म लेखिदिएको छु। बोन्ड ड्युरेसन भनेको बोन्डको मूल्य र हैन ब्याज दरमा आउने परिवर्तनसँग कति संवेदनशील छ भनेर मापन गर्ने एकाइ हो। यसलाई वर्षमा हेरिन्छ है ड्युरेसन। अनि यहाँ के भनेको छ, bond duration is a measures of how much a bonds price will fluctuate when interest rate change होइन। इन्ट्रेस्ट रेट चेन्ज हुँदाखेरि बजारमा त के हुन्छ, इन्ट्रेस्ट रेट के भइरहन्छ, अपडाउन भइरहन्छ। त्यो हुँदाखेरि बोन्डको मूल्यमा कति परिवर्तन हुन्छ भन्ने कुरा हामीले पहिला ड्युरेसन निकाल्छौँ अनि मोडिफाइड ड्युरेसन निकाल्छौँ। त्यसपछि हामीले के गर्छौँ, क्यालकुलेसन गर्छौँ। क्लियर? अब यो ड्युरेसन क्यालकुलेसन गर्ने तिनवटा मेथड छ, तिन तरिकाले गर्न सक्छौँ। यहाँ मैले दुई तरिका लेखिदिएको छु। एउटा यो फर्मुला छ, यो फर्मुला घोक्नु पर्यो। एउटा छ फेरि प्रेजेन्ट भ्यालुलाई इयरले मल्टिप्लाई गर्ने छ एउटा फेरि वेटबाट गर्ने छ। मैले वेटवाला म लेखाइनँ। अब कि त यो फर्मुलाबाट गर्नु पऱ्यो तपाईँहरूले ड्युरेसन सोध्यो भने है, यो फर्मुला याद गर्नु पऱ्यो, नत्र भने यसरी जुन हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ नि, प्रेजेन्ट भ्यालु निकाल्ने टेबल के छ, इयर, क्यास फ्लो अनि डिस्काउन्ट फ्याक्टर भन्छ यसलाई, PVIF at the rate वाइटिएमको percentage अनि प्रेजेन्ट भ्यालु। त्यसपछि यतिसम्म त हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ। अनि प्रेजेन्ट भ्यालुले केलाई मल्टिप्लाई गर्ने, इयरलाई मल्टिप्लाई गरेपछि के आउँछ त, अनि यो भ्यालुलाई यो यहाँ भी जिरो यहाँ आउँछ, यहाँ के आउँछ, यो भी जिरो आउँछ। हो, यसलाई यसले डिभाइड गरेपछि के हुने भयो, यसलाई यसले डिभाइड गरेपछि के आउने भयो त, ड्युरेसन आउने भयो। क्लियर? यहाँसम्म प्रेजेन्ट भ्यालु एउटा मात्रै कोलिम थपियो, प्रेजेन्ट भ्यालु र इयर मल्टिप्लाई गर्ने अनि यसलाई यसले डिभाइड गरेपछि यहाँ ड्युरेसन आउने भयो। अनि यो दुईवटा फर्मुला कसरी गर्ने भनेर एउटा यहाँनिर मैले इक्जाम्पल, त्यही नै हुन्छ। 4-5 वर्ष दियो भने 1 2 3 5 वर्ष दियो भने 5 वर्षसम्म इन्ट्रेस्ट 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 राख्छौँ, 5 वर्षको अन्तिममा त्यो कुपनमा फेरि प्रिन्सिपल पनि जोड्छौँ के है। यहाँ 3 वर्ष भएको भएर यहाँ इक्जाम्पलमा म बताउँछु। अब हेर्नुहोस् है, के भनेको छ, फेस भ्यालु कति छ 1000, कुपन कति छ 9। कुपन भनेको प्रत्येक वर्ष पाउने ब्याज हो। अनि यो यिल्ड टु म्याचुरिटी भनेको इन्भेस्टरले आश गरेको मूल्य, एक्सपेक्टेड रिटर्न कति हो, कुपन हो। अनि म्याचुरिटी कति छ त 3 इयर्स छ भने अब यसलाई फर्मुलामा यसरी हामीले के गर्न सक्छौँ, भ्यालु पुट गरेर सल्भ गर्न सक्छौँ। अथवा त्यो नगरेर जस्तो यहाँ हेर्नुहोस् त, यसको लाइफ कति छ त्यहाँ, रिमेनिङ लाइफ अब 3 वर्ष छ। त्यही भएर पहिलो वर्ष कुपन इन्ट्रेस्ट इन्भेस्टरले पायो, दोस्रो वर्ष पनि कुपन इन्ट्रेस्ट पायो, अनि अन्तिम वर्षमा के गर्नु पर्यो, कुपन पनि पायो, सामा पनि के हुने भयो, फिर्ता हुने भयो। यदि 5 वर्ष भएको भए 4 वर्षसम्म 90 90 90 90, 5 वर्षमा के गर्नु पर्यो, 1090 गर्नु पर्यो। लास्टमा तपाईँले के गर्ने, सामा प्लस कुपन चाहिँ के गरिदिने, एड गरिदिने। अनि यो यहाँ यो पर्सेन्टेज निकालेको के को, यहाँ पर्सेन्टेज निकालेको के को पर्सेन्टेज निकाल्यौँ हामीले, यहाँ के को पर्सेन्टेज, कुपनको, कुपन इन्ट्रेस्टको सीको यहाँ पर्सेन्टेज त्यही हो। पार भ्यालुको कुपन निकाले, कुपनको दुईवटा पर्सेन्ट हुन्छ नि त, एउटा कुपनको पर्सेन्ट हुन्छ, एउटा वाइटिएमको पर्सेन्टेज यहाँ राख्ने हो केडी, वाइटिएमको पर्सेन्टेज यो के को निकाल्ने अरे, कुपनले यहाँ निकाल्ने अनि मल्टिप्लाई गर्ने अनि यहाँ मल्टिप्लाई गर्ने, त्यसपछि यसलाई यसले डिभाइड गरेपछि के आयो त, ड्युरेसन आयो। यसरी इक्जाम्पल पनि हामीले यहाँ सल्भ गऱ्यौँ। अब यसले के सोध्यो, if bond pay semi annual interest, यदि सेमी एनुअल इन्ट्रेस्ट भन्ने त्यहाँ छ भने हामीले ड्युरेसन निकाले, सेमी एनुअल ड्युरेसन निकाल्छौँ, डिभाइडेड बाई 2 गरेर राख्नुपर्ने हुन्छ। क्लियर? यहाँ सेमी एनुअल आयो भने सेमी एनुअल ड्युरेसन निकाल्ने अनि डिभाइडेड बाई के गर्ने, 2 गर्ने। अब ड्युरेसनको पोर्टफोलियो, पोर्टफोलियो भन्ने बित्तिकै त वेट हुन पर्यो। क्लियर? ए ड्युरेसन म यसको वेयर लेखाइनँ, portfolio duration weight of A into ऐ निकालेको जस्तै ड्युरेसन निकाल्न पर्यो ए को, अनि वेट अफ बी इन्टु Duration P. यसै गरी अब जाने भयो। पोर्टफोलियो त हामीलाई थाहा छ नि। पोर्टफोलियो हुनको लागि के हुन पर्यो? पोर्टफोलियो हुनको लागि हामीलाई के हुन पर्यो? वेट हुन पर्यो। अब यहाँ हेर्ने, मोडिफाइड ड्युरेसन हो, यो एकदम इम्पोर्टेन्ट छ है। यो 2 मार्क्समा म्याक्सिमम् सोध्छ, लङ क्वेसनमा पनि सोध्छ। मोडिफाइड ड्युरेसन निकाल्नको लागि त ड्युरेसन त निकाल्नै पर्यो। यसले के मोडिफाइड ड्युरेसनको फर्मुला के छ हेर्नुहोस् त। ए डिएम भनेको modified duration, D upon 1 plus YTM। D भनेको के हो? ड्युरेसन हो। ड्युरेसन त निकाल्नै पर्यो। अब मोडिफाइड ड्युरेसन भनेको के भन्दा एकदम हेर्नु, यो मिनिङ रिजन पनि लेख्नुपर्छ हामीले, यही रिजन लेख्नुपर्छ। वाइटिएममा जस्तो वाइटिएम पहिला 10% थियो, अब वाइटिएम 1%ले बढ्यो अथवा 1%ले घट्यो, वाइटिएममा 1%ले परिवर्तन आउँदा ऋणपत्रको त्यो बोन्डको भ्यालुमा आउन सक्ने परिवर्तन मापन गर्ने ड्युरेसनलाई नै मोडिफाइड ड्युरेसन भनिन्छ। के रहेछ अरे मोडिफाइड ड्युरेसनको मिनिङ? वाइटिएममा 1%ले चेन्ज हुँदा बोन्डको भ्यालुमा कति पर्सेन्ट चेन्ज हुन्छ भन्नु नै के हो त? मोडिफाइड ड्युरेसन हो। एकदम इम्पोर्टेन्ट छ, यो आइरहेको छ। के अरे मोडिफाइड ड्युरेसन भनेको के रहेछ अरे? वाइटिएममा केडीमा 1%ले परिवर्तन हुँदा हाम्रो त्यो बोन्डको भ्यालुमा कति परिवर्तन हुन्छ भनेर हामीले क्यालकुलेसन गर्नु नै के हो त? मोडिफाइड ड्युरेसन हो। त्यही भएर मोडिफाइड ड्युरेसन गर्नुभन्दा पहिला कि त क्वेसनमै ड्युरेसन दिन पर्यो, नत्र भने हामीले ड्युरेसन डी के गर्नु पर्यो, निकाल्नु पर्यो। डी अपन 1 प्लस के हुने भयो? वाइटिएम। त्यसपछि अब पर्सेन्टेज चेन्ज निकाल्छौँ। यही meaning A, percentage change in bond price is given below। माइनसै लेख्ने है यहाँ। यसको माइनस आयो भने माइनस माइनस प्लस हुन्छ, प्लस आयो भने माइनस हुन्छ, माइनस डिएम। यो change in price, change delta भनेको जहिले पनि चेन्ज इन प्राइस भनेको modified duration into delta YTM। Delta YTM भनेको वाइटिएममा कति पर्सेन्टले चेन्ज भयो। डिएम भनेको मोडिफाइड ड्युरेसन, डी भनेको ड्युरेसन, वाइटिएम भनेको yield to maturity, delta P भनेको चेन्ज इन बोन्ड प्राइस, अनि डेल्टा वाइटिएम भनेको चेन्ज इन वाइटिएम। जस्तै पहिला वाइटिएम 10% थियो भने अहिले वाइटिएम 11% भयो भने डेल्टा वाइटिएम कति भयो? डिफ्रेन्स। डेल्टा भनेको जहिले पनि चेन्ज भनेको डिफ्रेन्स। 11 र 10को डिफ्रेन्स भनेको के भयो? जस्तो यो वाइटिएम, यो वाइटिएम, यो नयाँ वाइटिएम भयो, डेल्टा वाइटिएम कति भयो? दुइटा घटाएर 1%। यो चेन्ज भनेको हो। यो 1% चेन्ज हुँदा यो प्राइसमा कति पर्सेन्ट चेन्ज हुन्छ भन्नु नै के हो त? मोडिफाई ड्युरेसन हो।